Hello everyone, good morning अनि welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ नेपालगञ्ज। स्पेसल त खासमा प्लान्ट लिनको लागि हो। नयाँ नयाँ अब हामीले माथि बाउन्ड्री गरिसकेको छौँ नि त, त्यहाँ अब केही बिरुवाहरू रोप्नुपर्ने छ, त्यो लिनको लागि पनि हो। प्लस हामी चाहिँ एउटा स्किन टेस्ट गर्नको लागि पनि जाँदैछौँ। अनि फुरफुरी नगर पनि एक राउन्ड हानेर आउँछौँ आज। हेर्नु होला भिडियो अन्तिमसम्म, अनि भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
एकदम रमाइलो हुनेवाला छ।
ओके, अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। भिडियो चाहिँ अन्तिमसम्म हेर्न लागि त। एभ्रिवान, हामी चाहिँ फाइनली आइपुग्यौँ प्राची दिदीको पार्लरमा।
पार्लरमा
अब स्किन टेस्ट गर्नको लागि उसले, अनि भित्र जाँदैछौँ। एकछिनमा चाहिँ हामी जान्छौँ वाटर पार्क अनि जान्छौँ प्लान्ट लिन। हामीले त्यो ऊ पनि भेटाइसक्यौँ है, नर्सरी पनि भेटाइसक्यौँ नेपालगञ्जको।
रमाइलो हुनेवाला छ आज। एकदम चिसो रहेछ क्या लोकेस।
अनि यहाँ पनि आइसक्यौँ।
ठ्याक्कै हामीले चाहिँ लोकेसन थाहा थिएन कि, हामी चाहिँ हेर्दै हेर्दै आउँदाखेरि
हामी खोज्दै खोज्दै आएको, भेटाइहाल्यौँ यहाँ दिदीकोमा। ल भित्र जाऊँ है त।
अब चाहिँ हामी भित्र जाँदैछौँ।
स्किन केयर अरे भित्र। नमस्ते।
आराम हुनुहुन्छ?
सो गाइज, स्किन टेस्ट गर्न आएको, यसलाई चाहिँ मुख धुन पठाउनु भयो, किनकि घरबाट हामीले मेकअप गरेर आएको थियौँ नि त। अनि सो मेकअप गर्न पाउँदैन। खै छोड त, म पनि देखाइहालौँ आफ्नो ऐनामा अनुहार।
कति नराम्रो, म त टिउले गयो, मेरो सब मेकअप गइहाल्छ, के गर्ने?
सब टिकुली त्यहीँ टाल। अनि त्यसपछि अब मुख धो।
अझै भित्र मेकअप गर्ने ठाउँ होला त है।
अनि हामी चाहिँ आइपुग्यौँ। म चाहिँ गर्दिनँ, मेरो फेस नर्मली ठिकै छ नि त। सो म चाहिँ टेस्ट केही पनि गर्दैन, अनि दिदीले चाहिँ गर्नुहुन्छ। अब हेर्नुहोस् यसको मेकअप बिनाको अनुहार।
राम्रै छु,
खै अनुहार हेरौँ,
राम्रो छैन त?
नौटङ्की हेर।
राम्रै छु अरे। अब अलिअलि मेकअप गरेपछि सुनमा सुगन्ध थप्ने हो कि, नत्र मान्छे त म नेचुरलै राम्रै छु क्या।
हेर आफ्नो बयान आफै गरी यसले अहिले आएर।
लास्टै कडा बान्दैछ चिसो।
भयो भयो, धेरै गर्नु पर्दैन, बस हो गया। अब हामी आयौँ मुख धोएर। खै अनुहार देखा त, अनुहार। ल अब यसको यहाँ स्किन केयर हुँदैछ। ल यसको स्किन टेस्ट हुँदैछ है, त्यहाँ देखाउँछ हो। ल एनालाइसिस भयो अब यसको।
भिडियो नबनाए हाल्न पर्ने हेर्दैन।
खै अनुहार हालिदिन्छु नि। ल अब यहाँ हाम्रो टेस्ट भयो, अब प्रोडक्टहरू लिनुपर्छ होला। भइसक्यो काम, बाहिर गएर बस्ने, वेट गर्ने। ल यो चाहिँ हाम्रो प्राची पार्लर। गाइज हामी अब यहाँ स्किन टेस्ट गरेर यसले फेसियल पनि गरे, अनि फेसियल गरेर अब हामी जाँदैछौँ यहाँबाट, नेपालगञ्जबाट निस्किन लागेको। एकदमै चिसो छ गाइज, जाडो छ, त्यहीमा राख्दैछु मैले बक्समा।
ए चस्मा खोइ, चस्मा।
ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। एभ्रिवान, हामी चाहिँ फाइनली आइपुग्यौँ वाटर पार्क। हामीहरू आइपुग्यौँ। अनि त्यसपछि यहाँ बोटिङहरू चलिरहेछ होइन। हामी चाहिँ मोटु पातलो खोज्दै हिँडेर मोटु पातलो नै भेटेर आएन। लास्टै चिसो चिसो छ, अनि आएको पनि क्या मजै भएन क्या होइन। भर्खरै आइपुग्यौँ खोजी खोजी।
घाम लागे पो मजा आउँथ्यो क्या।
यहाँ ठाउँ चाहिँ हेर्नलाई दामी रहेछ, आउनु होला बोटिङ गर्ने भएपछि चाहिँ। तर चिसो चाहिँ एकदमै छ।
त्यो उहाँ पुगेर आइसक्यो।
मर गई म त।
के भयो?
जाने कि एक राउन्ड हानेर आउने कि?
ए हिँड्ने र हिँड्ने हो हामी त।
सो गाइज अब चाहिँ हजुरलाई म यहाँको भ्यूहरू देखाउँछु कस्तो हुन्छ। बोटिङ वहाँबाट चलिरहेछ, कुदिरहेछ उता साइड।
तर बोटिङ नगरौँ हामी त, चिसो छ जाडोमा, गर्मीमा
लास्टै जाडो लाहा, यस्तो जाडो लाहा, हल्लिनु पनि मन लाग्छ नि झन्। त्यही माथि यसले मलाई ड्राइभर बनाएको बनाइछु बिहानबाट। म स्कुटी चलाएको चलाइछु, हात काटेर काम नलाग्ने भइसक्यो गाइज। ल देख्न सक्नुहुन्छ एकदम रमाइलो भैँसी बराबर।
कति मोटी मानेको म आज। आज पनि राम्ररी भएको छैन।
सो हामी चाहिँ अगाडि घुम्न जाँदैछौँ। हजुरलाई ब्याक क्यामेराबाट पनि भिडियो बनाएर देखाउँछु है त। हजुर ब्रदर,
भिडियो बनाइदिने उनीहरूको भनेर हो क्या, क्यामेराबाट भिडियो बनाइदिनु।
सर देखाइदिउँ न त। गुल्डेला नि दलतिर पनि थाहा हुन्छ।
अब हामी पनि कता कता जाने, ए देखिन्छ क्या यता पनि क्या घर राख्थ्यो बन्द गर।
Hello hello, राम्रो देखिछस् कि नराम्रो देखिछैनस्?
hello, के राम्रो देख्छन्, म आज यति मोटी मान्छे छु, केही छैन नराम्री म।
किनकि आज स्किन केयर गरेर सफा भयो, फेस पनि राम्ररी भइछ। आज यसलाई रिस उठाए
मान्छे त्यस्तै बुझाएन मलाई।
भनौँ गाइज, यसलाई किन रिस उठायो भनौँ गाइज, एक महिनाको स्यालेरी चैट भयो क्या आज।
वास्तवमा अस्तिबाट रिस उठेको मलाई आज।
स्किन टेस्ट गराउन आएको होइन,
खासमा स्किन टेस्ट मात्रै गर्न आएको थिएँ,
14,000 मात्रै त त्यो यसको बिलै आयो। सा
गाह्रो छ मलाई त, केही छैन
पैसा 14,000 फेसमा चैट। अब
फेसमा मात्रै। यो कपालमा अस्ति कति गयो, ओहो म
त्यही भएर केटी मान्छेलाई बहुत गाह्रो हुन्छ क्या गाइस, समस्या समस्यै छ, गाह्रो छ गाह्रो छ।
भिनाजुले पाल्न सक्नुहुन्न क्या, सक्नु है। ओहो डन आयो डन।
गाइस आज हाम्रो दिमाग खराब भइसक्यो, न एउटा भिडियो आउँछ राम्रो होइन, मौसम पनि अँधेरो छ अनि एउटा भिडियो पनि बनिरहेन, दिमाग खराब मात्रै भइरह,
भयो त्यसरी नगर के। कति मोटी म, कति मोटी। ओके बाबा नगर, भ्लग चलाउनु मलाई सब क्यान्सल हानिदिएँ मैले।
सब क्यान्सल हानिसकेँ। अब हामी उता मोटो पातलो साइड जाऊँ, चल्नुहोस् फेरि।
झ्याउ लागिसक्यो। जता गए पनि फुत्नु त्यही हो।
सो अब हामी जान्छौँ मोटो पातलो भएको ठाउँमा, अनि त्यसपछि फुरफुरी नगर भन्नुपर्छ।
तपाईँ हिँडेको गराइदिनु पछाडिबाट, ल भोकै राख्नु
ओके गाइज, अब म फेरि यसको भिडियो बनाउँछु, यसको भिडियो मात्रै बनाएर चाहिँ आफ्नो भिडियो त एउटा पनि बन्दैन गाइज, दिमाग खराब।
पछाडिबाट जानु।
अब जाँदैछौँ फुरफुरी नगर है त। ओके then guys, अब हेरौँ फुरफुरी नगर। चाहिँ पुगिसक्यौँ मोटो पातलो भएको ठाउँमा। अहिले चाहिँ हामी छौँ जोनसँग। अब हजुरहरूलाई म देखाउँछु मोटु पातलो अनि यो को हो? हुइसी हुइसी मोटु। दिस मोटुको त कानमाथि कपालै छैन।
पातलु
यसको नाम मैले ठाउँको ठाउँ बिर्सिएँ त।
पातलु
होइन, ऊ हो के चिङ्गम।
चिङ्गम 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 मोटु पातलु जोन चिङ्गम।
यस, त्यो जोन, यो चिङ्गम, मोटु पातलो जोन चिङ्गम, चारजना चारजना। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर वाटर पार्कनिर यहाँनिरै छौँ।
बाबा आइज न यहाँबाट न आइज ल एकछिन।
अब चाहिँ हामी एकछिनमा यहाँबाट निस्किनेवाला छौँ, किनकि झ्याउल पनि लागिसक्यो।
हामी यहाँ डुलिरहेको छौँ, घाम साम लागेको छैन, चिसो छ होइन।
हामी अघिबाट यहाँ घुमेर छौँ, न भिडियो कतिलो हुन्छ, एकदम जाडो छ है आज, मुड छैन आज बोटिङ गर्ने, झ्याउ पनि लाग्यो।
हामीलाई बोटिङ गर्न पनि मन लाग्छ छैन किनभने एकदम जाडो छ क्या। हामी नेक्स्ट टाइम आउँछौँ।
अब हामी एकछिनमा यतिमै भिडियो बनाएर निस्किनेवाला छौँ गाइस यहाँबाट है त।
फर्किहाल्यौँ। देखेन
चाहिँ एकचोटि यो वाटर पार्कको हजुरहरूले हेर्न सक्नुहुन्छ भ्यूहरू होइन, राम्रो रहेछ।
मामा भाइ
जे होस्, घाम लागेको भए चाहिँ राम्रो हुन्थ्यो होला, आज चिसो छ नि त, त्यही भएर।
यता हेर्न,
अब चाहिँ हामी जाँदैछौँ घर, चिसो पनि एकदम छ। अनि अब प्लान्ट लिन जानु छ हामी नर्सरी, अनि यहाँबाट नर्सरी गएर के भयो, नर्सरी गएर नर्सरीबाट चाहिँ हामी घरतर्फ लाग्छौँ।
उल्टो उल्टो काम गर्दैन क्या
अब यहाँ पनि पाएन भने चाहिँ हामी जानुपर्छ मदन चोक साइड एक राउन्ड फेरि हान्न। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, यहाँबाट निस्केर चाहिँ सिधै नर्सरी गएर त्यहाँबाट प्लान्टहरू लिएर फर्किन्छौँ। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। गाइस फाइनली हामी पुगिसक्यौँ नर्सरी। अब हेर्न जाँदैछौँ प्लान्ट कस्तो कस्तो छ। मतलब हामीले खोजेको त खासमा नरिवल र अशोकको बुट्टा हो। अब त यहाँ छ कि छैन, पाउँछ कि पाउँदैन, कोलपुरमा चाहिँ पाएन, त्यही भएर हामी यहाँ आएको लिनलाई। अब यहाँ पनि छ कि नै हेरौँ, त्यसपछि जाऊँ है त भित्र के के छन् हजुरहरूलाई देखाउँछु।
ल जाउँ।
सो गाइज यहाँ पनि खासै ठुलो त होइन,
अहिले बेसी जन्म अनि बुट्टा हुँदैन कि धेरै।
गमलाहरू पनि बन्द रहेछ है। ल हामी चाहिँ अहिले नेपालगञ्जको नर्सरीमा छौँ गाइज।
कसरी बुट्टा
अशोक 125।
अशोकको 125।
चल बर्खामा मिल्छ अहिले।
ए
अहिले सिजन होइन नरिवलको?
नारिवल त बाह्रै मास रोप्नु मिल्छ, लेकिन अहिले आउँदैन, बर्खामा आउँछ बढी।
ए
अनि अहिले यो अशोकको जाग्छन् कि नै के रोप्दाखेरि
बिरुवा सबै जाग्छ अहिले रोपेको।
अहिले त है? कस्तो छन् हेरौँ त खै।
लगे पनि हुन्थ्यो है त्यति त।
यता आइज। यो बुट्टा त राम्रो रहेछ। के के खाने? कति लैजाने हो र?
12वटा जति भनेको।
बरु अलि मिलाइदिनु न।
120 रुपियाँ लाग्छ, 25 रुपियाँ हाम्रो फाइदा छ। अब
कसरी लिने दिदी तर?
के कसरी लैजाने यसलाई? समातेर पेटी केमा हालिदिनुहुन्छ?
स्कुटी छ?
अँ स्कुटी छ।
हुन्छ, म अब बोरीमा प्याक गरेर अगाडि राखिदिन्छु।
हुन्छ। पाइसक्यौँ अशोकको बुट्टा, अनि लिँदैछौँ आँप, बेलौती अनि लिची। अरू पनि के के भन्नुहुन्थ्यो भाइ बुवाले?
के हुन्छ फुलहरू यति नै हो त हाम्रोतिर, अरू खासै त पाउँदैन।
आँप, लिची, बेलौती, त्यसपछि
नास्पति, नास्पति त हुँदैन।
होइन के त भन्नुभएको थियो कि मैले बिर्सिरहेको छु, पछि याद आउँछ कि त।
ऊ बरु के अरे अनार, अनार,
अनार दाइले लाउनु भन्थ्यो, बुवाले केही हुन्न फल्दैन भन्नुभयो के अरे।
अनार त पछि आउँदैन।
हामीले उखु लगाइसक्यौँ होइन।
उखु पनि जाग्ने हो कि नजाग्ने हो कि?
खै के हो यो, के रहेछ?
नास्पतिहरू यता
सो गाइस अब हामीले यहाँ किनिसक्यौँ, अब एकछिनमा हामी यहाँ प्याक गरेर निस्किन्छौँ यहाँबाट।
नराम्रो।
फाइनली गाइस हामी चाहिँ आइसक्यौँ। अब यता अनि नास्ता खान लागेको, भोक लाग्यो है। नास्ता खाँदैछौँ मैले भुटुवा र भुजा, हजुर बङ्गुरको भुटुवा, भोक लाग्यो।
भुजा र भुटुवा है बङ्गुरको। हामी बिग फ्यान हो क्या यसको, लास्टै मनपर्छ।
सो अब चाहिँ हामी घर पुग्न लागिसक्यौँ। अहिले चाहिँ हामी यहीँ कोहलपुर नजिकै छौँ।
आशिष चौधरी।
हजुर आज चाहिँ एकदमै रमाइलो भयो, सबै सामानहरू पनि ल्याइसक्यौँ। अब चाहिँ हामी यहाँबाट नास्ता खाएर घर जान्छौँ। अहिले चाहिँ हामी खाँदैछौँ भुटुवा र भुजा अनि चटनी, चौधरीहरूको स्पेसल।
दामी छ, एकदम मिठो।
गाइस फाइनली हामी घर पुगिसक्यौँ, प्लान्ट पनि त्यहीँ छ। अनि हामी जाँदैछौँ अब डाँडा यसलाई रोप्नको लागि। आजको भ्लग चाहिँ यति नै भयो, रमाइलो भयो जस आजको कामहरू दिनभरि। अब सबै त हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ है। लास्टसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके बाई, अब भेटौँला नेक्स्ट भ्लगमा।